लासो फ्याफुल्ला, म पुष्प मोक्तान। अनि आजको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ धेरै पछि, लगभग 3-4 महिनापछि होला यसरी बाहिर निस्किने मौका जुर्यो र त्यही भएर आज चाहिँ म बाहिर निस्किने बेलामा यसो भिडियो पनि बनाऊँ भनेर लागिरहेको छु। अनि आज चाहिँ म आएको छु यो बुसानमा रहेको ह्वाङर्याङसानमा आएको छु। यो चाहिँ एकदमै छोटो पहाड हो। माथि पुगेपछि चाहिँ यो बुसानको पुरै सिटीहरू हेर्न मिल्छ। यसमा चाहिँ म पहिला पनि आएको थिएँ आउन चाहिँ, तर यो पालि पनि यसो जाउँ न भनेर आएको छु। अनि पहिला चाहिँ म माथिसम्म ट्याक्सीमा गएको थियो, अनि आज चाहिँ हिँडेरै आएको छु। तलसम्म ट्रेनमा आयो, अनि त्यहाँबाट चाहिँ म हिँडेर आएको छु। लगभग हिँडेर चाहिँ 1 घन्टा लाग्दो रहेछ। 3 किलोमिटर देखाइरहेको थियो त्यो स्टेसनदेखि चाहिँ। उसमा के भन्छ, यानसान स्टेसनमा झर्दा नै हुन्छ, अनि सिछङमा पनि झर्दा पनि हुँदो रहेछ, अनि जहाँबाट नि आउन मिल्दो रहेछ। अनि हिजो अस्तिसम्म चाहिँ फुल फुलिरहेको थियो, आजभोलि चाहिँ छैन, सक्यो। फुल फुल्ने बेलामा चाहिँ ठ्याक्कै आउनै पाएन, त्यस्तै त्यस्तै भयो। आज चाहिँ आएको, अहिले चाहिँ दिउँसोको कति 4:30 भयो। अनि आजभोलि चाहिँ यसो मेरो चाहिँ छुट्टी छ, अलिकति काम गर्न नसक्ने भएर छुट्टी छ 1-2 हप्ताको लागि। अनि त्यसपछि मात्रै काम सुरु हुन्छ मेरो। अनि बस्दा बस्दा झ्याउ लाग्यो कोठामा, त्यही भएर यसो बाहिर निस्किएको। अनि नजिकै उता याङसानदेखि नजिकै चाहिँ यही हो, नजिकै अरू पनि छ थियो, तर यहाँ चाहिँ मलाई आउन मन लाग्यो, त्यही भएर आइरहेको छु। अनि उहाँ माथि पुग्नुपर्छ। यहाँ फेरि सानो गाउँ पनि रहेछ, यो गाउँ नाघेर पनि माथि नै पुग्नुपर्छ। गर्मी भयो, चिसो चिसो गर्मी गर्मी छ आजभोलिको मौसम चाहिँ। दिउँसो चाहिँ गर्मी नै छ, बिहान बेलुका चाहिँ अलिक चिसो चिसो छ। अब अहिले चाहिँ गर्मी नै भयो। म कति गराएको गएको नि। यहाँ चाहिँ पुरानो गाउँ रहेछ। खै बाटो चाहिँ यही हो कि कता हो, अब कसलाई सोध्ने त। अनि यही होला, यही देखाइरहेको थियो। जम्मा अब कहाँसम्म पुग्छ ह्वाङर्याङसान भनेर यतै देखाइरहेको छ, यतै जाउँ। खै बाटो चाहिँ कता हो कता हो थाहै भएन। अब माथिसम्म जाउँ। गाडीहरू गएको हिसाबले त यतै हो, हुनुपर्ने हो, यतै होला। कसलाई सोध्ने त, खै कोही छैन। यो हरियो गाडी पनि आउँदो रहेछ, माउल बस। तर म चाहिँ हिँडेर आउँछ भनेर आएको। यो गाडी माथिसम्म जान्छ क्या अरे। अनि फर्किँदा चाहिँ यही बसमा झर्नु पर्ला। 1 घन्टामा पुग्ने देखाइरहेको थियो, तर पुग्न त पुग्छ, यो त्यति लामो होइन, जम्मा 3 किलोमिटर मात्रै हो। अलि धेरै पछि हिँडेर होला स्याहाँ स्याहाँ भयो। लास्ट टाइम कहिले हो, जनवरीमा उता थकुइसन गएको थियो, त्यहाँदेखि कहीँ पनि निस्केकै थिएन। अनि आज चाहिँ लास्टै झ्याउ लागेर बाहिर निस्क्यो, हस्पिटल जानु थियो, त्यहीँबाट बाहिर निस्क्यो। ल, यो चाहिँ पुरै पुरानै गाउँ रहेछ। घरहरू पुरानो पुरानो छ, तर गाडी गाडी छ। आमामा कस्तो गर्मी भयो। बाटो चाहिँ ठाडो चाहिँ ठाडै रहेछ लास्टै। यहाँ मान्छे पनि बस्दो रहेछ अनि रेस्टुरेन्टहरू, कफी सपहरू पनि खोलेको रहेछ। अब चाहिँ यो कहिले हो, मे 5 मा होला बुद्ध जयन्ती। त्यसको लागि चाहिँ एकदम तयारी गरिरहेको रहेछ यतानिर। पुच्छनी मोसिम नाल भनेर ब्यानरहरू पनि राखेर त्यो बत्तीहरू टाँगेर। म यो पहिलाको भन्दा अर्कै बाटो आयो कि, पहिला त यस्तो पनि थिएन। कस्तो डाँडामा पुगेको थियो म, योपालि अर्कै बाटो आइपुग्यो अरे। कहाँबाट जाने हो? अहिले चाहिँ ज्याकेट पनि खोल्यो, लास्टै पसिना आयो। फेरि ज्याकेट खोलेपछि चिसो चिसो पनि छ, फेरि ज्याकेट लगाएपछि फेरि गर्मी पनि छ। आजभोलिको मौसम अलिकति अप्ठ्यारो छ। खोइ सुनसानै भयो, के चहलपहलै छैन, माथि जाने पनि कोही छैन। त्यहाँनिर चाहिँ बुसान सिटी हो। अनि यहीँदेखि जाने चाहिँ ए ठ्याक्कै उल्टो बाटो आयो के अरे। पहिलाको भन्दा चाहिँ ठ्याक्कै अपोजिट आएको जस्तो लाग्यो। पहिला जाने बेलामा चाहिँ भर्याङ भर्याङहरू पनि थियो, अहिले चाहिँ यस्तो बाटो छ। जाउँ अब कहाँ पुग्दो रहेछ, ठ्याक्कै त्यसको छेउमा पुग्ने रहेछ। अब झर्ने बेलामा चाहिँ ठ्याक्कै पहिला जाने बाटोबाट झर्नु पर्ला। अयो त्यहाँनिर गुम्बा पनि रहेछ, त्यता चाहिँ गएन। ल अब चाहिँ जानुपर्छ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, बस्यो 5-10 मिनट। के को भुत्ला हो यतानिर त, आमामा चराहरू मारेकै हो यस्तो छ, सल्लै सल्लाह। अनि अब चाहिँ लाग्नुपर्छ माथि माथि। यताबाट त छैन त बाटो, यता छ कि के हो? यहाँ जङ्गलको बाटो चाहिँ जानु पर्यो। कहाँ पुग्दो रहेछ? त्यहीँ जाने बाटो त होला नि, के के हो यो? यता नजाउँ, थाहा नभएको बाटो जानु हुँदैन। अब चाहिँ रोड क्रस गर्नु पर्यो। ओहो, हिजो अस्ति आएको भए चाहिँ, हिजो अस्ति आउन पाएको भए चाहिँ यहाँनिर फुलै फुलको बोट रहेछ, आउन पाएन हिजो अस्ति। ठ्याक्कै एक हप्ता अगाडि मात्रै आउन पाएको भए दामी भ्यू देख्ने थियो, तर त्यो बेला आउन पाएन।
ठिकै छ, अब अर्को पालि आउनु पर्ला। खै कुन ठाउँ पुग्यो पुग्यो, कतिखेर पुग्ने हो? आउन त धेरै माथि आइपुग्यो, तर यसको टपमा चाहिँ पुगेकै छैन। ओहो, एकछिन बसेको चिसो चिसो भयो। अब एकछिन हिँडेपछि फेरि गर्मी हुन्छ होला। टावरमै पुगेको छैन रहेछ। ए, यो रोड त माथिसम्म त पुग्दैन होला, यो बिचको बाटोमा पुग्ने हो क्या अरे। ठिकै छ, कहाँसम्म पुग्छ जाउँ। यो रातो फुलहरू पनि फुलेर सकिसक्यो रहेछ, सबै पात पलाइसकेछ। पुग्नुपर्ने उहाँ माथि हो, खै यहाँबाट क्यामेरामा त देख्नु होला, टावर भएको ठाउँनिर हो, उहाँ माथिनिर। के यो बाटो त पहिला आउने बेलामा ट्याक्सी आउने बाटोसम्म मात्रै त्यहाँ जान्छ कि के हो? त्यहाँसम्म पुग्यो भने त फेरि त्यहाँबाट फेरि हिँड्नुपर्छ नि। आमामामा, तर हिँड्नुपर्ने हो त नि। अलि छिटो जानु पर्यो, तर टावर त त्यहीँ छ, नजिकै छ। टावर पुगेर अनि टावरबाट एकछिन हिँड्नुपर्छ। छिट काग। ओ कस्तो बाटो, ट्याक्सी खाली ट्याक्सी आएछ। अनि जाने बेलामा चाहिँ आउँदैन। यो बाटो त पहिला ट्याक्सीमा आएको बाटो जस्तो छ। पहिला चाहिँ उतादेखि आएको थियो, अनि यहाँ माथि गएर त्यहाँ डाँडासम्म चाहिँ ट्याक्सीमा गएको थियो, अनि हिँडेर गएको थियो। यो पालि चाहिँ ठ्याक्कै त्यसको अपोजिट बाटो आएछु। अब खै त्यहाँ डाँडामा पुगेर पनि अनि हिँड्नु त टन्नै पर्छ झन्। आम्मामा, ला झ्याउ भयो त। बल्ल पहिला ट्याक्सीमा आएको ठाउँमा आइपुगेछ। अब यहाँदेखि पनि फेरि हिँड्नुपर्छ नि। आम्मा, औडा बनायो त त्यत्तेरिको। म्यापमा त एक घन्टामा पुग्छ देखाइरहेको थियो। त्यहाँनिर चाहिँ बुसान सहर यहीँसम्म हो। यो गाडी ट्याक्सी आउने ठाउँ चाहिँ आज चाहिँ त्यति छैन रहेछ। अब यो छुट्टीको दिन भयो चाहिँ लास्टै हुन्छ। जाउँ अब एकछिन यहाँबाट हेरौँ, अनि त्यहाँबाट चाहिँ माथि माथि जानु पर्ला।
अहिले चाहिँ म यहाँ छु। अनि अब यहाँबाट कहाँ जाने? खै यो त कता हो कता हो केही बुझेन। जाउँ म अब एकछिन यतापट्टि। यता अब एकछिन घुमेर अनि घर फर्किनु पर्ला। अहिले चाहिँ 6 बज्यो। यता पनि रहेछ जाने ठाउँ चाहिँ। खै यहाँबाट चाहिँ कता पुग्छ? ए, तल टोयलेट रहेछ। ल, अहिले चाहिँ म यो ह्वाङर्याङसानको टपमा आइपुग्यो। यति धेरै मान्छेहरू छ, कति हो कति हो।
Tried so hard and got so far. In the end, it doesn't even matter. I had to fall to lose it all. In the end, it doesn't even matter. I tried so hard and got so far. In the end, it doesn't even matter. I had to fall to lose it all. In the end, it doesn't even matter. Watch it go. I tried so hard and got so far. In the end, it doesn't even matter. I had to fall to lose it all. In the end, it doesn't even matter. I tried so hard and got so far. In the end, it doesn't even matter. I had to fall to lose it all. In the end, it doesn't even matter.
ल, आजको लागि चाहिँ सक्यो। अहिले चाहिँ बेलुकाको 8 पनि बजिसक्यो। हामी लगभग कति 6 बजे आइपुगेको थियो। 2 घन्टा जति चाहिँ त्यतै बस्यो, सनसेट भ्यू हेऱ्यो। अनि यता नाइट भ्यू हेऱ्यो बुसान सहर। अब चाहिँ लाग्छु। ल, आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेटौँ ल।